हाम्रो देशमा देशको विकासका लागि, देशको समृद्धिको लागि सम्भावना, यति धेरै सम्भावना छ, यति धेरै सम्भावना छ, यति धेरै सम्भावना छ, कुनै एउटा क्षेत्रमा हात हाल्यो भने पुग्छ। त्यस्ता क्षेत्रहरू हामीसँग दर्जनौँ छन्। त्यसमध्येको एउटा क्षेत्र कृषि हो। हामी कहाँ दुनियाँमा उत्पादन नहुने दुर्लभ खाद्य वस्तुको उत्पादन हुन्छ, फलफुल तरकारीको उत्पादन हुन्छ। हामीसँग त्यस प्रकारको क्लाइमेट छ, हिमाल छ, पहाड छ, तराई छ। हामीले त्यो यहाँको चाहिँ मौलिक उत्पादनलाई त्यसको गुणस्तर वृद्धि गर्न सक्यौँ, त्यसलाई ठिक ढङ्गले कलेक्सन गर्न सक्यौँ र त्यस ढङ्गले ठिक ढङ्गले प्रोसेसिङ गर्न सक्यौँ, ब्रान्डिङ गर्न सक्यौँ भने डोमेस्टिक र ग्लोबल मार्केटमा हामीले हाम्रो उत्पादनलाई पुर्याउन सक्छौँ र निकै ठुलो सङ्ख्यामा रोजगारी, स्वरोजगारी र राष्ट्रिय आयमा योगदान गर्न सक्छौँ। मलाई त्यो कुरा लाग्छ। त्यसो भएको हुनाले म यहाँलाई एउटा उदाहरण दिन्छु। यही रूपन्देहीमा म एउटा उदाहरण मात्रै यहाँलाई बताउँछु। यही रूपन्देहीमा, रूपन्देहीको सेमलारमा सैनामैना नगरपालिका र बुटवल नगरपालिकाको सिमानामा कर्साघाटमा हामीले आधुनिक कृषि थोक बजार केन्द्रको स्थापना गर्दैछौँ। त्यो अर्बौँको लगानीमा त्यो थोक बजारको स्थापना हुँदैछ। त्यसका निम्ति हामीले जमिनको पहिचान गरेका छौँ। त्यसका निम्ति हामीले डिपिआर, डिटेल प्रोजेक्ट रिपोर्ट बनाइसकेका छौँ। त्यसका लागि हामीले बजेटको व्यवस्था गरिसकेका छौँ। अब हामी कन्स्ट्रक्सनको फेजमा जाँदैछौँ। यो कृषि थोक बजार केन्द्रको निर्माणसँगै हामीले के गर्नेछौँ भन्दाखेरि जुम्लाको स्याउदेखि इलामको अलैँचीसम्म, हिमालको यार्सा गुम्बादेखि तराईको चाहिँ अरू महत्त्वपूर्ण कृषि उपजसम्म हामीले त्यहाँ कलेक्सन गर्छौँ, प्रोसेसिङ गर्छौँ, ग्रेडिङ गर्छौँ, प्याकेजिङ गर्छौँ, ब्रान्डिङ गर्छौँ र हामीले एकसाथ नेपाल र संसारका विभिन्न बजारहरूमा निर्यात गर्छौँ र हाम्रो त्यो उत्पादनको मूल्य गुणात्मक रूपमा राम्रो हुनेछ। त्यस हिसाबले हामी सोचिरहेका छौँ र यो एउटा आयोजनाले मात्रै, म तपाईँहरूलाई के बताउँछु भने यो एउटा आयोजनाले मात्रै दसौँ हजार मान्छेलाई रोजगारी दिन्छ र लाखौँ मानिसहरूलाई स्वरोजगार बनाउँछ। लाखौँ मानिसहरूलाई स्वरोजगार बनाउने, दसौँ हजारलाई रोजगारी दिने, हाम्रो उत्पादनको मार्केटिङ हुने र हाम्रो आम्दानी बढ्ने र राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान दिने त्यो आयोजना हाम्रो रूपन्देहीमा, रूपन्देहीको आँगनमा सुरु हुँदैछ। हामीले रूपन्देहीमा जे गर्दैछौँ राष्ट्रिय महत्त्वका, अन्तर्राष्ट्रिय महत्त्वका कामहरू गर्दैछौँ, एकपछि अर्को गर्दैछौँ। म तपाईँलाई यो चाहिँ सेमलारको थोक कृषि बजार केन्द्रको कुरा बताएँ। मैले यो एउटा कुरा बताएँ, यस्ता हामीसँग सयौँ सय सम्भावनाहरू छन्। ती सयौँ सम्भावनाहरूलाई हामीले सदुपयोग गर्नुपर्छ र कृषि उत्पादनलाई प्रवर्धन गर्ने ढङ्गले जानुपर्छ। पर्यटनको दृष्टिकोणले हामी असीमित सम्भावनाको ठाउँमा छौँ। तपाईँहरूलाई म बताउँछु, विद्यार्थी भाइ बहिनीहरूलाई, तपाईँले धेरै ठुलो स्किल लगाउनु भयो भने नयाँ मानव निर्मित नयाँ संरचनाहरू बनाउन सक्नुहुन्छ। तपाईँले ट्विन टावर बनाउनु होला, आइफिल टावर बनाउनु होला, त्यो अरू नयाँ नयाँ संरचनाहरू निर्माण गर्नु होला। तर कसैले बनाउन नसक्ने दुईवटा चिज हामीसँग छ। कसैले अर्को बनाउन सक्दैन, कसैले दोस्रो लुम्बिनी बनाउन सक्दैन, कसैले दोस्रो सगरमाथा बनाउन सक्दैन। हामीसँग त्यो सगरमाथा छ, हामीसँग त्यो लुम्बिनी छ। यो लुम्बिनी र सगरमाथालाई हामी ग्लोबल मार्केटमा यसको महत्त्वलाई स्थापित गर्न सक्दा हामीले चाहिँ पर्यटनमा धेरै ठुलो फड्को मार्न सक्छौँ। तर यो पर्यटनको निम्ति हामीसँग सगरमाथा छ भनेर मात्रै पुग्दैन, हामीसँग लुम्बिनी छ भनेर मात्रै पुग्दैन। त्यसका निम्ति पर्यटकहरूलाई ल्याउने, बसाउने र चाहिँ राम्रो आतिथ्यता, राम्रो सुविधा दिन सक्नुपर्छ। त्यसका लागि पूर्वाधार निर्माण गर्नुपर्छ। हामी यो चाहिँ हाम्रा यहाँका स्थानीय विशेषताको आधारमा पर्यटन प्रवर्धनका विशेष कार्यक्रमहरू हामी सञ्चालन गर्न सक्छौँ। जस्तो यहाँहरूलाई म बताउन चाहन्छु, से फोक्सुन्डो ताल यहाँले सुन्नुभएको छ होला। से फोक्सुन्डो ताल त्यो उचाइमा त्यो गहिराइको ताल संसारमा अर्को कुनै छैन, हामी कहाँ छ। यस्ता ताल तलैयाहरू हिमाल, त्यो हिमालको चाहिँ त्यो चाहिँ उच्च शिखरमा चाहिँ हामीसँग त्यस प्रकारका तालहरू छन्। लगायतका हामीसँग पर्यटन प्रवर्धनका असीमित सम्भावनाहरू छन्। यो पर्यटन प्रवर्धनको चाहिँ लागि हामीले ख्याल के गर्नुपर्छ भने त्यसको चाहिँ क्वालिटी एसुरेन्स गर्नुपर्यो, गुणस्तरीय सेवा प्रदान गर्नुपर्यो र त्यसको मार्केटिङ गर्नुपर्यो, विज्ञापन गर्नुपर्यो, पाहुनाहरूलाई बोलाउनु पर्यो, पाहुनालाई बसाउनु पर्यो र उनीहरूले बोकेर लिएर आएको डलर हाम्रो चाहिँ के भन्छ, हाम्रो चाहिँ देशभित्र रहने परिस्थिति निर्माण गर्नुपर्यो। यसका निम्ति हामीसँग धेरै सम्भावनाहरू छन् र त्यो सम्भावनालाई एक एक गरेर सदुपयोग गर्नुपर्छ। र यसको लागि मुख्य गरिकन राज्यले पूर्वाधारमा लगानी गर्ने हो, निजी क्षेत्रले के भनेदेखि त्यो लगानीले चाहिँ बाट आकर्षित भएर निजी क्षेत्रले पर्यटन प्रवर्धनमा अगाडि बढ्ने हो। उदाहरणको लागि हाम्रो बुटवलमा तिनाउ नदीको दुईटा किनारमा दुईटा केबुल कार बन्यो। यो दुईटा केबुल कार सरकारले बनाएको होइन, निजी क्षेत्रले बनाएको। तर यदि हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाएका थिएनौँ भने, यदि हामीले बुटवल सुनौली सडक बनाएका थिएनौँ भने, यदि हामीले अरू पूर्वाधार निर्माणका कामहरू गरेका थिएनौँ भनेदेखि ती केबुल कार यहाँ बन्दैन थिए। यस हिसाबले हामीले सरकारले राम्रो पोलिसी दिएर निजी क्षेत्रलाई पर्यटन प्रवर्धनमा चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने मलाई लाग्छ। यो बेरोजगार उत्पादन गर्ने शिक्षा प्रणाली भयो, रोजगारी र स्वरोजगारीसँग जोड्ने शिक्षा प्रणाली कसरी हुन सक्छ भन्ने यहाँले प्रश्न गर्नुभएको छ। म यहाँहरूलाई के बताउन चाहन्छु भने अबको दुनियाँमा यो चाहिँ जीवनसँग, उत्पादनसँग, रोजगारीसँग, स्वरोजगारीसँग, आय आर्जनसँग जोडिने शिक्षाको अपरिहार्यता छ। त्यसका लागि प्राविधिक शिक्षा, त्यसका लागि व्यावसायिक शिक्षा, त्यसका लागि हाम्रो डोमेस्टिक निड के छ त्यसको आधारमा हाम्रा शिक्षाका करिकुलमहरू, त्यसको चाहिँ के भनेदेखि त्यसका आधारमा क्वालिटी एजुकेसन, त्यसको आधारमा जनशक्ति उत्पादन, यस हिसाबले जानुपर्छ भन्ने मलाई लाग्छ र हामीले त्यस ढङ्गले जान सक्छौँ, जानुपर्छ। अबको दुनियाँले चाहिँ आइटीमा बिग जम्प गर्दैछ, त्यसका लागि अनुकूल आधार हामीले निर्माण गर्ने हो, त्यसको लागि अनुकूल भौतिक आधार निर्माण गर्ने हो, त्यसका लागि अनुकूल नीतिगत आधार निर्माण गर्ने हो। हामीले नीतिगत रूपमा र भौतिक रूपमा भौतिक पूर्वाधार र नीतिगत आधारहरू निर्माण गरेर नेपालमा आइटीका निम्ति सबैभन्दा IT friendly environment छ, IT friendly कानुन छ, IT friendly नियमहरू छन् र IT friendly के भन्छ पूर्वाधारहरू छन् भन्ने हिसाबले जोड दिनुपर्छ। त्यसको लागि कानुन IT अनुकूलको निम्ति, IT प्रमोसनका निम्ति अनुकूल कानुन र IT प्रमोसनका निम्ति अनुकूल पूर्वाधार, यो दुईवटा चिजमा जोड दिएर जानुपर्छ, जोड दिन सकिन्छ र यसले चाहिँ भावी पुस्तालाई वास्तवमा IT केन्द्रित भएर अगाडि बढ्ने सिलसिलामा अनुकूलता सिर्जना गर्छ भन्ने मलाई लाग्छ। जेसुकै गरे पनि राजनीतिकरण भयो भने म यहाँहरूलाई के बताउँछु भने राजनीति घृणाको विषय होइन, यो निन्दा भर्त्सनाको विषय होइन। राजनीतिको निन्दा गरेर देश बन्दैन, राजनीति नभइकन देश चल्दैन। बरु के हो भने गलत राजनीतिको ठाउँमा सही राजनीति, गलत राजनीतिको ठाउँमा राजनीतिज्ञको ठाउँमा सही राजनीतिज्ञ छनौट हुनुपर्ने विषय यो। राजनीति नभइकन देश चल्दैन। राम्रो राजनीति भयो देश ठिक बाटोमा जान्छ, नराम्रो राजनीति भयो देश गलत बाटोमा जान्छ। असल राजनीतिज्ञहरू भए उनीहरूले देशलाई ठिक बाटोमा लैजान्छन्, खराब राजनीतिज्ञहरू भए देशलाई उनीहरूले गलत बाटोमा लैजान्छन्। त्यस कारणले हामीले राजनीतिबाट अलग रहेको समाजको परिकल्पना गर्ने होइन, बरु सही राजनीति र असल राजनीतिज्ञको चाहिँ छनौट गर्ने कुरामा ध्यान दिनुपर्छ, तब मात्र देश बन्छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। राजनीति बिग्रियो भने सबै चिज बिग्रिन्छ। यहाँलाई म के बताउँछु भने राजनीति बिग्रियो भने शिक्षा बिग्रिन्छ, स्वास्थ्य बिग्रिन्छ, उत्पादन बिग्रिन्छ, रोजगारी बिग्रिन्छ, यो सारा सामाजिक प्रबन्धहरू बिग्रिन्छन्। त्यस कारणले हामीले छान्ने राजनीतिक मुक्त समाजको परिकल्पना गर्ने होइन, त्यो सम्भव पनि छैन। हाम्रो छनौट के हुनुपर्छ भने सही राजनीति, सफल र असल राजनीतिज्ञ, यसको चाहिँ छनौटमा हामीले ध्यान दिनुपर्छ। भिसी र रेक्टर रजिस्ट्रारका सन्दर्भमा पनि मेरो भनाइ त्यही नै हो। भिसीलाई, रजिस्ट्रारलाई, रेक्टरलाई निरपेक्ष रूपमा राजनीतिबाट अलग भएको पात्रको खोजी गर्नुभयो भनेदेखि त्यो सम्भव नहोला। हिजो कहीँ न कहीँ या त त्यो नेविसङ्घ थियो होला, या त त्यो अखिल थियो होला, या त त्यो अखिल क्रान्तिकारी थियो होला, अथवा अर्को केही थियो होला। चुनावमा भोट हाल्न गयो भने कुनै न कुनै चुनाव चिन्हमा मतदान गर्छ होला। भिसी भएपछि मतदान नगर्ने भन्ने त हुँदैन, भिसी भएपछि उसले आस्था नै राख्न पाउँदैन भन्ने त हुँदैन। तर प्रश्न के हो भने भिसीको जिम्मेवारीमा, रजिस्ट्रार रेक्टरको जिम्मेवारीमा बसिसकेपछि उसले राजनीतिक आस्थाको आधारमा कसैप्रति नजदिकी वा दूरीको व्यवहार गर्न पाउँदैन, राजनीतिक आग्रहको आधारमा निर्णय गर्न पाउँदैन। हामीले ध्यान दिनुपर्ने कुरा त्यसमा मात्रै हो। अब यो सूर्य चिन्हमा मतदान गर्नका निम्ति मेरो हात नडगमगाउने अवस्थाको सुनिश्चितता कसरी गर्नुहुन्छ भनेर यहाँले प्रश्न गर्नुभएको छ। म यहाँलाई बताउन चाहन्छु, नेकपा एमाले जब जब राज्यको राष्ट्रको नेतृत्व गर्ने ठाउँमा पुगेको छ तब तब नेकपा एमाले धेरै महत्त्वपूर्ण कामहरू गरेको छ। अरूले नसोचेका काम हामीले गरेका छौँ, अरूले कल्पना नगरेका काम हामीले गरेका छौँ, हिजो गरेका छौँ र भोलि पनि गर्छौँ। म यहाँलाई बताउन चाहन्छु, हामीले एक समयमा 100 रुपियाँ सामाजिक सुरक्षा भत्ता सुरु गरेका थियौँ। तपाईँहरूले चाहिँ 100 रुपियाँको अहिले एक कप चिया पनि आउँदैन। त्यो 100 रुपियाँ सामाजिक सुरक्षा भत्ताको धेरै ठुलो सन्देश थियो। त्यसले के भनेको थियो भने ज्येष्ठ नागरिकहरू, अनाथहरू, असहायहरू, अशक्तहरू, एकल महिलाहरू, यस्ता नागरिकहरूका लागि त्यो 100 रुपियाँले चाहिँ एउटा ढाडस दिएको थियो। मसँग राज्य छ, मसँग सरकार छ भन्ने अनुभूति दिएको थियो। यसरी हामी सामाजिक सुरक्षाका क्षेत्रमा त्यस्तो काम हामीले सुरु गरेका हौँ। हामीले उत्पादनको क्षेत्रमा, हामीले रोजगारीको क्षेत्रमा, हामीले शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण कामहरू गरेका छौँ र भोलि पनि हामी त्यो ढङ्गले देशलाई अगाडि लान्छौँ। त्यस कारणले नेकपा एमालेलाई भोट हाल्नका निम्ति सङ्कोच मान्नुपर्ने कुनै कारण छैन। बरु अहिले चाहिँ जति पनि तपाईँहरूले सुन्नुभएको छ, कसैले नयाँ भन्छ, कसैले के भन्छ, सोध्नुहोस् न के हो नयाँ भनेको। विचार कहाँनिर, कुन मानेमा नयाँ? विचार नयाँ हुनु पर्यो, काम नयाँ हुनु पर्यो, परिणाम नयाँ हुनु पर्यो। म यहाँहरूसँग बताउन चाहन्छु, रूपन्देहीको सन्दर्भमा म यहाँहरूका सामनेमा म बिष्णु पौडेल नयाँ पुस्ताको भावनालाई प्रतिनिधित्व गरेर हरेक दिन नयाँ ढङ्गले सोच्ने, हरेक दिन नयाँ ढङ्गले काम गर्ने र नयाँ नतिजा, नयाँ परिणाम प्रकाशित गर्ने हिसाबले काम गर्ने त्यो प्रतिनिधि पात्रको रूपमा आफूलाई बुझ्दछु। हामीले जे गरेका छौँ यहाँ अरूले सोचेका पनि छैनन्, अरूले कल्पना पनि गरेका छैनन्। त्यस कारणले नेकपा एमाले तमाम युवाहरूको, विद्यार्थीहरूको, जेनजी पुस्ताको छनौटको पार्टी हो र हुनुपर्छ भन्ने मलाई लाग्छ। एमालेका नीतिहरू यदि राष्ट्रका नीतिमा बदलिने पाएनन् भने, राष्ट्रको नेतृत्व नेकपा एमाले गर्ने अवसर पाएन भनेदेखि यहाँले हेर्नुहोला, एउटा एकैसाथ अनेक क्षेत्रमा अनगिन्ती समस्याहरू सृजना हुनेछ। त्यस कारणले नेकपा एमालेका सही नीतिलाई हेरेर, यसको गौरवपूर्ण विगतलाई हेरेर, यसले गरेका कामहरूलाई हेरेर र भोलि यसले गर्न सक्ने योगदानलाई हेरेर हामीले सूर्य चिन्हमा मतदान गर्नुपर्छ भन्ने म यहाँहरूसँग आग्रह गर्न चाहन्छु। यति भनिसकेपछि साथीहरूसँग खास गरी रूपन्देहीको सन्दर्भमा म थोरै कुरा गर्न चाहन्छु। म यहाँहरूलाई भन्न चाहन्छु, रूपन्देहीमा हामीले नयाँ काम गरेका छौँ। म तपाईँहरूलाई बताउन चाहन्छु, देशमा सबभन्दा राम्रो सामुदायिक विद्यालय कहाँ छ? यदि क्विज कन्टेस्टमा यो प्रश्न राखियो भनेदेखि त्यसको जवाब हुनेछ रूपन्देही। सबभन्दा राम्रो सामुदायिक विद्यालय कहाँ छ भन्दा रूपन्देही। त्यो सामुदायिक विद्यालयको निर्माण कसले गरेको? त्यो सामुदायिक विद्यालय देशको उत्कृष्ट सामुदायिक विद्यालय हामीले बनाएको, तपाईँ हामीले बनाएको, हाम्रो भिजन हो, हाम्रो मेहनत र हाम्रो परिश्रमको नतिजा हो त्यो। म यहाँलाई भन्न चाहन्छु, आज म के सोचिरहेको छु भने रूपन्देही जिल्लालाई शिक्षाको हब बनाउन म चाहिरहेको छु। शिक्षाको हब बनाउन चाहिरहेको छु भन्नुको मतलब के हो भनेदेखि अब रूपन्देहीका विद्यार्थीहरू विद्यालय शिक्षाको लागि र उच्च शिक्षाको लागि विदेशमा वा देशका अन्य भागमा जान नपर्ने गरी अन्तर्राष्ट्रिय स्तरको शिक्षाको ग्यारेन्टी रूपन्देही जिल्लामा गर्ने हिसाबले हामीले काम गर्न गइरहेका छौँ। हामीले लुम्बिनी बौद्ध विश्वविद्यालयलाई एउटा मल्टी फ्याकल्टी युनिभर्सिटीको रूपमा डेभलप गर्दैछौँ र यहाँ नेपालको एउटा नयाँ विश्वविद्यालय जसले चाहिँ वास्तवमा वर्ल्ड क्लासको एजुकेसनको ग्यारेन्टी गर्न चाहिरहेको छ, नेपाल विश्वविद्यालय जसको नाम छ, त्यो यहाँ आउन चाहिरहेको छ र त्यसलाई हामीले सहजीकरण गर्दैछौँ। हामीले मेडिकल कलेजको स्थापना गर्दैछौँ। हामीले सबै यो जिल्ला, यो निर्वाचन क्षेत्रका सबै सामुदायिक विद्यालयहरूलाई कालिका मावि जस्तै, कान्ति मावि जस्तै पूर्वाधार शैक्षिक गुणस्तरका हिसाबले त्यो उन्नत बनाउने त्यो अभियानमा हामी छौँ। यहाँहरूलाई म भन्न चाहन्छु, हामीले म्यानेजमेन्टको डिम युनिभर्सिटिज यहाँ स्थापना गर्ने त्यो तयारीमा हामी छौँ। म यहाँहरूलाई बताउन चाहन्छु, बुटवल बहुमुखी क्याम्पस यो पश्चिम क्षेत्रमा, नेपालको पश्चिम क्षेत्रमा सबैभन्दा राम्रो त्रिभुवन विश्वविद्यालयको आङ्गिक कलेजको रूपमा त्यसलाई हामीले विकसित गर्दैछौँ, त्यसको पूर्वाधार निर्माण गर्दैछौँ, त्यो क्वालिटी एसुरेन्स गर्दैछौँ। यस हिसाबले हामीले शिक्षा क्षेत्रमा महत्त्वपूर्ण काम गर्ने हिसाबले हामी अगाडि बढ्दैछौँ। र त्यो सँगसँगै म यहाँलाई के बताउँछु भने हामी स्वास्थ्यको निम्ति, शिक्षाको निम्ति यहाँका विद्यार्थीले बाहिर जान नपर्ने, स्वास्थ्यको निम्ति यहाँका नागरिकहरूले, यहाँका चाहिँ बासिन्दाहरूले बाहिर जान नपर्ने, स्वास्थ्य सबै गुणस्तरीय स्वास्थ्य सेवा हाम्रो जिल्लामा, हाम्रो आँगनमा प्राप्त हुने गरिकन हामीले 1200 शैय्याको प्रादेशिक हस्पिटल बनाइरहेका छौँ। त्यो प्रादेशिक हस्पिटलमा हामीले आधुनिक जनशक्ति, आधुनिक उपकरणहरूको प्रबन्ध गर्छौँ र गुणस्तरीय स्वास्थ्य सेवाको ग्यारेन्टी हामी यहाँ गर्छौँ। र हामी यो ठाउँलाई लगानीको केन्द्र, स्वदेशी र विदेशी लगानीकर्तालाई यो ठाउँमा हामी आकर्षित गर्दैछौँ, यहाँ लगानीको केन्द्र बनाउँदैछौँ, यहाँ रोजगारी र स्वरोजगारीका अनगिन्ती अवसरहरू हामी यहाँ सृजना गर्नेछौँ। र मेरो अन्तिम डेस्टिनेसन के छ भने रूपन्देही जिल्लालाई शिक्षाको केन्द्र बनाउने, रूपन्देही जिल्लालाई स्वास्थ्यको केन्द्र बनाउने, उत्पादनको केन्द्र बनाउने, रोजगारी स्वरोजगारीको केन्द्र बनाउने, आय स्तर उन्नत बनाउने, हरेक परिवारको हरेक व्यक्तिको चाहिँ आम्दानी बढाउने, त्यो एउटा आकर्षक जिल्लाको रूपमा हामीले यसलाई विकसित गरेर लिएर जान्छौँ। र यहाँका मानिसहरू रोजगारीको खोजीमा अरबको खाडी मुलुकका चाहिँ 50 डिग्री सेल्सियसको तापक्रममा काम खोज्न जाने होइन, अरू देशका अरू भागका मानिसहरू र अन्तर्राष्ट्रिय जगतका कम्पिटेन्ट मानिसहरू यो ठाउँमा रोजगारी खोज्न आउने गरिकन हामीले त्यो पूर्वाधार र त्यस प्रकारको जनशक्ति उत्पादन र पूर्वाधारका कामहरूलाई अगाडि बढाउँदैछौँ। यस रूपमा हामी अगाडि बढ्न चाहेका छौँ। त्यसर्थ म साथीहरूलाई के भन्न चाहन्छु भने नयाँ रूपन्देही, हिजोको रूपन्देही भन्दा आजको रूपन्देही नयाँ छ। यो नयाँ छ भने यो नयाँ रूपन्देही हामीले बनाएको र आउने दिनमा हामी अझ नयाँ रूपन्देही, अझ विकसित रूपन्देही बनाउन चाहिरहेका छौँ। यो अभियानमा तपाईँ जेनजी पुस्ताका सबै भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले साथ दिनुहुनेछ, समर्थन गर्नुहुन्छ हुनेछ र तपाईँहरूको साथ समर्थन पाएर म अझ उत्साहको साथ काम गर्नेछु। नयाँ पुस्ताको लागि नयाँ योगदान गर्ने त्यो अठोटको साथमा म अगाडि बढिरहेको छु। यहाँहरूको दह्रो साथका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।